आदरणीय दर्शकहरू, प्रस्तुत कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। आज म नेपाली कङ्ग्रेसका नेता पूर्णबहादुर खड्कासँग कुराकानी गर्नेछु। विशेष गरेर नेपाली कङ्ग्रेस, आगामी महाधिवेशन अनि अलिकति थोरैबहुत नेपाली राजनीतिको वर्तमान अवस्थाको विषयमा पनि कुराकानी गर्नेछु। साथमा स्वयं पूर्णबहादुर खड्काको केही कुराकानी पनि गर्नेछु आजको कार्यक्रममा। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्ते, दर्शकहरूलाई पनि नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिकै छु।
चिसो चिसो मौसम छ,
चिसो छ, फेरि बाहिर घुमेर आएको बेला पनि छ, नाकाबन्दीको बेला छ।
नाकाबन्दीको बेला छ। नाकाबन्दी त हो यो, होइन त?
नाकाबन्दी त नाकाबन्दी, यसमा त विवादै छैन। नाकाबन्दी नभएको भए सम्पूर्ण नेपाली जनताले महिनौदेखि इन्धनको अभाव, दैनिक उपभोग्य वस्तुको अभाव, उद्योग धन्दाको हरू बन्द, स्कुल कलेजहरू बन्द, अभावै अभावले नेपाल बितिरहेको छ। त्यसैले चाहिँ यसलाई अघोषित भन्नुहोस्, घोषित भन्नुहोस् भन्दा अघोषित भने पनि नेपाली जनताको घर आँगनमा घोषित नाकाबन्दीको रूपमा बेहोर्नु परेको छ नेपाली जनताले दुःख पीडाका साथ।
र यो नाकाबन्दी भारतले गर्यो।
यो नाकाबन्दी भारतले गर्यो, जे कारणले गरे पनि यसपटक अरूमा भन्दिनँ, नाकाबन्दी गर्ने कुरामा भारत सरकारको नीति चाहिँ त्रुटिपूर्ण रह्यो भनेर चाहिँ म प्रश्न भन्न सक्छु।
कङ्ग्रेसले नमान्दा नमान्दै अथवा मधेसवादी दलहरूले नमान्दा नमान्दै यो बीचमा पनि ढिलो गरी भए पनि यसरी संसद चल्ने अवस्था आएको छ केही अवरोधका बीचमा पनि। यसले के सङ्केत गर्छ? जस्तो अब पुनर्निर्माण प्राधिकरण छिट्टै बन्नेछ अथवा संविधान संशोधन भएर मधेसी दलहरूका माग पनि पुरा हुनेछ भनेर बुझ्न सकिन्छ छोटोमा भन्दा?
यसमा दुईटा कुरा छ। एउटा कुरा त यो धेरै अगाडि जानु पर्थ्यो, प्राधिकरणको विधेयक पनि चाँडै अगाडि नै पास हुनुपर्थ्यो, संविधान संशोधनको विधेयक पनि सरकारले अगाडि नै ल्याउनु पर्थ्यो, ढिलो भयो। तथापि आज विशेष गरी काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूको सहमतिमा प्राधिकरणको विधेयक र संविधानको पहिलो संशोधन जो विशेष गरी मधेसमा का जनतासँग सम्बन्धित मागहरू छन्, जुन दुईटा संविधानको दुईटा धारा संशोधनमा नेपाली काङ्ग्रेस नेतृत्वको सरकारको पाला अगाडि बढेको छ। यो अगाडि बढ्यो भने प्राधिकरण विधेयक अगाडि बढ्छ, त्यसले प्राधिकरण गठनको प्रक्रिया अगाडि बढ्छ र भूकम्पबाट क्षति भएको खरबौँको सम्पत्तिको पुनर्निर्माण, लाखौँ नेपालीहरू घरवास भएको अवस्था, त्यसको पुनर्निर्माणको एउटा व्यवस्थित कार्ययोजना अगाडि बढ्छ। र सँगसँगै संविधान संशोधनको विधेयक अगाडि गइसकेपछि त्यसपछि हामी समानुपातिक समावेशी र भूगोल र जनसङ्ख्याको आधारमा निर्वाचन निर्धारण गर्ने कुरा अगाडि बढ्छ। त्यही बिचमा हामी छलफल गर्दै जाँदा मधेस केन्द्रित दलहरू अरू थप कुराहरू सीमाङ्कन, प्रदेशको सीमाङ्कनको कुरा पनि उहाँले उठाउनु भएको छ।
जस्तो यही विषयमा नि प्रदेशको सीमाङ्कन गर्ने कुरामा उधारोमा सहमति त हामी गर्न सक्दैनौँ। राजनीतिक आयोगको सन्दर्भ आयोग बनाएर होस् अथवा समिति बनाएर होस् अथवा 2-3 महिनाभित्र जति गर्ने भनेर तपाईँहरूले भन्नुभएको छ नि, त्यो उधारोको सहमति त नगरौँ भनिरहेका छन्, मधेसवादी दलहरूले विरोध गरिरहेका छन्।
अब उधारो र हाताहाती भन्नुभन्दा पनि संविधान घोषणा भइसक्यो, यही संविधानले तयार गरेको जगमा जे पनि समस्याहरू आउँछन् हामीले समाधान गर्ने यही संविधानलाई आधार बनाएर हो। त्यसैले दुईटा विषयमा लगभग सबै दलको मधेस केन्द्रित दलहरू समेतको सहमतिमा अगाडि बढ्छ। अब त्यसमा केही भाषिक कुराहरू संशोधन हुनुपर्छ, सुधार परिमार्जन हुनुपर्छ भन्ने कुरा उठेका छन्। त्यसमा काङ्ग्रेस, एमाले, माओवादीका मधेसबाट प्रतिनिधित्व गर्ने मान्यहरूको पनि त्यो कुरा निरन्तर रूपमा आएकै छ र मधेस केन्द्रित दलहरूसँग पनि वार्ता भइरहेकै छ। र मलाई के लाग्छ भन्दा यो दुईटा कुरा अगाडि बढाएर त्यसलाई संविधान कार्यान्वयनको दिशामा अगाडि जाने र सँगसँगै प्रदेशको सीमाङ्कनहरू नमिलेको छ, मधेसको नमिले होला, कतिपय पहाडी जिल्लाहरूको जिल्ला फुटेकोमा चाहिँ कतिपय जिल्लाको चाहिँ गुनासो छ, अरू पनि कतिपय नमिलेका कुरा मिलाउनु पर्ला। त्यसका लागि हामीले एउटा विश्वासको आधार सहमतिमा तयार पारेर सङ्घीय आयोग, मूलत म के भन्छु भन्दा संविधानले व्यवस्था गरेको सङ्घीय आयोग बनाएर अनि एउटा राजनीतिक सहमति गरेर एउटा निश्चित समयभित्र त्यो सङ्घीय आयोग मार्फत हामीले जनताका राय सुझावहरू जहाँको प्रदेशको सीमाङ्कन चलाउने हो अब त्यहाँका जनताको, त्यहाँका जनप्रतिनिधिको, त्यहाँका दलको चाहिँ के भन्दा राय र सुझाव लिन जरुरी छ।
अब पूर्वतिर अब यो प्राधिकरणको विषयमा नि जस्तो कङ्ग्रेसले भाग खोजे, सिइओको भाग खोजेको कारणले गर्दा प्राधिकरणको पनि कुरा मिल्न सकेन भनिरहेको छ। भाग खोज्न हुन्छ हुँदैन, खोज्छ खोज्दैन कङ्ग्रेसले?
अब मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म यो बिचमा संविधान जारी भइसकेका कुनै पनि वार्ता सहमतिका कुनै पनि चरणमा म छैन। मैले सहमहामन्त्री पदबाट जुन सन्दर्भमा राजीनामा गरेँ त्यसपछि म यो प्रक्रियामा छैन। त्यसैले मैले आफू प्रक्रियामा संलग्न भएर प्रत्यक्ष जानकारी प्राप्त गरेका छैन। जहाँसम्म मैले भन्ने कुरा के हो भन्दा अब हामी नेपाली काङ्ग्रेस जे जे कारणले भए प्रमुख प्रतिपक्षमा आएका छौँ। संसदीय व्यवस्थामा प्रमुख प्रतिपक्षको जुन महत्त्वपूर्ण भूमिका हुन्छ त्यो महत्त्वपूर्ण भूमिका त्यही सिद्धान्तमा आधारित भएर नेपाली काङ्ग्रेस निर्वाह गर्नुपर्छ, गर्दै आएको छ। र प्राधिकरणको हकमा चाहिँ के भन्दा यो सरकारले निर्णय गर्ने कुरा हो। सरकारले अहिलेको सन्दर्भमा कसरी सबैलाई मिलाएर लिएर जाने, कसरी सबैको सहभागिता गराउने, के गर्दा त्यो अगाडि बढ्छ, के गर्दा संविधान कार्यान्वयनका लागि वातावरण बन्छ भन्ने कुराको निर्क्योल सत्तापक्षले गर्ने हो। प्रमुख प्रतिपक्षले त्यसलाई कुरेर बस्ने हो,
प्राधिकरणमा भाग खोज्न जरुरी छैन कङ्ग्रेसले।
भाग खोज्नु जरुरी छैन।
तपाईँले हुन त झन्डै 2 महिना भइसक्यो तपाईँले राजीनामा दिएको पनि, सहमहामन्त्रीबाट धेरै उत्तर त आइसकेका छन्, तैपनि फेरि भनिदिनुहोस् न किन राजीनामा दिनुभयो?
मैले सहमहामन्त्री पदबाट राजीनामा गरेको धेरै कुराहरू आएका छन्। के संक्षेपमा के भन्छु भन्दा पार्टी सभापतिले प्रधानमन्त्री पदमा उम्मेदवारी दिने अप्रत्याशित अस्वाभाविक निर्णय जुन चाहिँ गर्नुभयो त्यो निर्णय 16 बुँदे सहमति र संविधान कार्यान्वयन सङ्घका जटिलताहरूलाई ध्यानमा राखेर दलहरूको बिचको जुन राष्ट्रिय एकताको सरकार निर्माण गर्ने जुन एउटा 16 बुँदे सहमतिको जगमा एउटा हाम्रो जुन सहमति भएको थियो त्यसको त्यो तोडियो भन्ने मेरो बुझाइ हो र मैले चाहिँ तोडिएको अनुभूति गरेँ।
त्यो तोडियो।
त्यसैले के छ भन्दा त्यो अप्रत्याशित अस्वाभाविक रूपमा सभापतिजीले चाहिँ उम्मेदवारी दिनु निर्णय गर्नुभयो त्यो चाहिँ के छ भन्दा ठिक थिएन भन्ने कुरा म उभिएँ।
एमालेलाई नै प्रधानमन्त्री दिनुपर्थ्यो, त्यो पनि सहमतिका साथ भन्ने तपाईँको धारणा थियो।
म चाहिँ यसरी भन्नुभन्दा नि जे सहमति भएको थियो 16 बुँदे सहमति गर्दाखेरि जे लिखित अलिखित सहमति भएको थियो ती सहमतिहरू पालना सबैले गर्नुपर्थ्यो, गर्नुपर्छ भन्ने त्यति बेला मेरो भनाइ थियो र त्यो सहमति तोड्दा संविधान कार्यान्वयनमा सबभन्दा पहिला अवरोध आउँछ भन्ने कुराको मेरो त्यति बेला जिकिर थियो र म लगायत धेरै नेता साथीहरूको जिकिर थियो।
आज आएर तपाईँले बुझ्दाखेरि नि हुन त यो विगत भइसक्यो, छोटोमा मात्रै भनिदिनुहोस् किन तोडिएछ, किन प्रधानमन्त्री सुशील कोइराला, त्यति बेलाको प्रधानमन्त्री सुशील कोइराला फेरि प्रधानमन्त्रीमा उठ्नुभयो, जबकि भन्नुहुन्थ्यो संविधान जारी भएको चाहिँ लगत्तै म प्रधानमन्त्री फेरि हुन्न भनेर, केले खेलेछ?
अब यसको बारेमा मैले चाहिँ भन्नुपर्छ के छ भन्दा उहाँले गरेको निर्णय बेठिक मैले भनिसकेपछि उहाँ किन प्रधानमन्त्री उठ्नुभयो, उहाँलाई केले प्रेरित गर्यो र उहाँले जनताको अगाडि सबैको अगाडि चाहिँ म उठ्दैन भन्नुभएको थियो, किन उठ्नुभयो भन्ने कुराको जवाब त्यो चाहिँ मेरा आदरणीय नेता सभापति सुशील कोइरालालाई दिँदा उपयुक्त हुन्छ। मैले मसँग सम्बन्धित कुरा भने र मैले तपाईँलाई भन्दै थिएँ दलहरूको एकता बिना, कम्तीमा संविधान जारी गर्ने दलहरूको एकता बिना यो संविधान कार्यान्वयन दुर्घटनामा पर्छ, अप्ठ्यारोमा पर्छ, जटिलतामा पर्छ भन्ने कुरा बुझेरै हामीले के भन्दा दलहरूको बिचको संविधान जारी गर्ने दलहरूको बिचको संविधान कार्यान्वयनको चरणमा स्थानीय निकायको चुनाव, प्रदेशको चुनाव, संसदको चुनावसम्म हामी एक भएर जाने र अरू दलहरूलाई पनि साथमा लिएर जाने, मधेसको समस्या जुन छ त्यसलाई सम्बोधन गर्नको लागि हाम्रो एकताको आवश्यकता छ भन्ने लगायत र मुलुकको नवनिर्माणको पुनर्निर्माणको लागि पनि सबैको ठुलो चाहिँ एकता र ताकतको आवश्यकता छ भन्ने महसुस गरेर त्यो गरिएको थियो। तर त्यो चाहिँ त्यति बेला चाहिँ के भन्दा हाम्रो प्रधानमन्त्रीजीले सभापतिजीले उम्मेदवारी दिनुभयो, त्यसबाट अहिले बिचको परिस्थिति हेर्दै जानुहोस्, फेरि आखिर काङ्ग्रेस एमाले ए माओवादी फेरि एक ठाउँमा जानै पर्यो, नमिली सुखै भएन।
नमिली सुखै भएन। अब
आज त्यो एकता तोडिएको कारणले 2.5-3 महिना हाम्रो समय खेर गयो भन्ने म चाहिँ भन्न चाहन्छु।
तपाईँले जुन समयमा चाहिँ प्रधानमन्त्री सुशील कोइरालाले फेरि उम्मेदवारी दिनुभयो, पराजित हुनुभयो, केपी ओली प्रधानमन्त्री बन्नुभयो, त्यसपछि कङ्ग्रेस र एमाले बीचको सम्बन्धमा जुन दरार आउँदै गयो र भारतीय नाकाबन्दीको पनि हामीले सामना गऱ्यौँ र अवस्था मुलुकको यहाँसम्म आइपुगेको छ। यदि भद्र सहमति, 16 बुँदे सहमति कायम रहिरहेको भए, कङ्ग्रेसको सपोर्ट रहिरहेको भए भारतले नाकाबन्दी गर्थ्यो होला, गर्दैन थियो होला, अथवा मधेस आन्दोलनको स्वरूप के हुन्थ्यो होला?
भारतको नाकाबन्दी त भइरहेकै थियो, 17-18 दिन पुगिसकेको थियो त्यति बेलासम्म लगत्तै।
संविधान जारी भए लगत्तै
त्यो चाहिँ प्रधानमन्त्रीको निर्वाचनको बेलासम्म चाहिँ 17-18 दिन अघोषित नाकाबन्दी जुन भनिएको छ त्यो त भइसकेको थियो।
भइसकेको थियो,
तर मेरो चाहिँ के भन्दा बुझाइ र म आज पनि के भन्छु भन्दा संविधान जारी गर्ने दलहरूको बिचको एकता एक ठाउँमा हामी जे उद्देश्यका लागि जे कारणले एक ठाउँमा बस्नुपर्छ भन्ने हाम्रो निष्कर्ष थियो, एक ठाउँमा उभिएर संविधान जारी गरिसकेपछि फेरि सहमति अनुसार सरकारको निर्माण लगायतका विषयमा हामी केन्द्रित भएको भए तत्काल त्यो सबै दल एक भएको जुन ताकत हुन्थ्यो अनि अरू अरू दलहरू पनि हामीलाई साथ दिइरहेको अवस्था थियो।
भारत दबावमा पर्थ्यो। कङ्ग्रेस एमाले र माओवादी मिलेकै अवस्थामा भएको भए भारतले यति लामोसम्म नाकाबन्दी लाउने अवस्था रहँदैन थियो होला।
म चाहिँ भारतको दबावको कुरा भन्दा पनि त्यो हामी एक भएर बसेको भए सरकार निर्माण हुन्थ्यो, सरकार निर्माण हुनु बित्तिकै सरकारमा जाने नेताहरू सरकारतिर जानुहुन्थ्यो, बाँकी नेताहरू सँगै बसेर भारतसँग कूटनैतिक राजनीतिक तहमा चाहिँ तत्काल हामी संवाद थालनी गर्थ्यौँ। मधेस केन्द्रित दलहरूसँग चाहिँ के भन्दा विभिन्न चरणमा अनौपचारिक कुरा भइरहेको थिए, उनीहरूसँग कुरा अगाडि बढ्थ्यो र तत्कालै हामी सबैको ध्यान एक भएर जाँदा के हुन्थ्यो भन्दा सबैको ध्यान भारतसँगको तितो चिसो भएको सम्बन्धलाई सुधार्नेतिर जान्थ्यो। मधेस केन्द्रित दलहरूसँग कसरी विभिन्न चरण वार्ता गरेर कसरी मिलाउने हुन्थ्यो।
कता कता चाहिँ कङ्ग्रेसले तमासा हेरौँ न त, केपी ओली नेतृत्वको सरकार नाकाबन्दीको बिचमै छ, ठिकै छ नि त भनेको जस्तो पनि भयो।
म त्यसरी पनि लिँदैन, तमासा हेर्ने उद्देश्यले यो घटना घटेको म भन्दिनँ।
अब तपाईँ नि भर्खरै नेपालको पूर्वी क्षेत्रहरूको भ्रमण गरेर आउनुभयो, कङ्ग्रेस भारत परस्त भयो, कङ्ग्रेसले चाहिँ नि सभापति सुशील कोइरालाले सत्ताको लोभ गरिरहे, कङ्ग्रेसले यो गर्यो, कङ्ग्रेसले त्यो गर्यो, कङ्ग्रेसले यो गर्यो, संविधान जारी आफ्नो नेतृत्वमा भएको सरकारको पालामा हुँदाहुँदै पनि कङ्ग्रेसले आलोचना त आम जनमानसबाट त खेपिरह्यो र कार्यकर्ता नै निराश हुनुपर्ने अवस्था नै आयो नि। पूर्वमा गएर आउनुभयो, के अनुभव पाउनुभयो?
यसमा
कार्यकर्ताको इमान्दारी साथ बताउनुहोस् त पहिला।
तपाईँले भनेको तत्क्षण जुन नहुनुपर्ने घटनाहरू घट्यो त्यसले तत्काल आम कार्यकर्ता आम मतदाताहरूमा त्यसले एउटा चाहिँ के छ भन्दा कता कता निराशाको भाव को उत्पन्न गरेकै हो। तर म तपाईँलाई के भन्छु भन्दा म अहिले मेची अञ्चल घुमेर आएँ, झापा, पाँचथर, ताप्लेजुङ र इलाम घुमेर आएँ र म तपाईँ मार्फत के भन्न चाहन्छु भन्दा
तपाईँले भन्ने कुरा म दोस्रो पाटोमा ल्याउँछु। पहिला यो बताइदिनुहोस्, मेची घुम्दाखेरि, मेची अञ्चल घुम्दाखेरि कार्यकर्ताको आक्रोश कङ्ग्रेस नेतृत्वप्रति के थियो? किनभने ती जनताले पनि आज अहिले तपाईँलाई हेर्दैछन्, जसले आक्रोश पोखे,
म चाहिँ जिल्लामा गएँ, जिल्लामा कार्यकर्ता नेताहरूसँग मैले चाहिँ के भन्दा खुला रूपमा छलफल गरेँ।
के थियो आक्रोश?
कार्यकर्ताहरूको चाहिँ के भन्दा एकता तोडिनुहुन्न भन्ने एउटा चाहिँ भावना मैले पाएँ।
पार्टीभित्रको
पार्टीभित्रको मात्रै होइन, दलहरूको एकता पनि तोडिनु हुन्थेन, त्यो तोड्नु हुन्थेन भन्ने नै मैले पाएँ। र मूलत के छ भन्दा नेपाली काङ्ग्रेस संविधान बनाउने कुरामा नेपाली काङ्ग्रेसको अगुवाईमा 1 वर्ष 8 महिनाभित्रमा संविधान जारी भएको कुरा कार्यकर्ताले मतदाताहरूले अब त्यसलाई चाहिँ के भन्दा विजयको रूपमा लिन थालेको अवस्था मैले पाएँ।
विजयको रूपमा लिन नसकेको अवस्था र कङ्ग्रेस भारत परस्त भयो भन्ने दाग झन्डै लागेको अवस्थामा कङ्ग्रेसहरू का कार्यकर्ताहरू निराश भएको अवस्था चाहिँ पाउनु भएन?
म त्यसरी चाहिँ लिइनँ, मैले त्यसरी पाइनँ। म तपाईँलाई के भन्छु भन्दा यो पालिको निर्णय कस्तो छ भन्दा नेपाली काङ्ग्रेसले गल्ती गरेका छैन।
कसले गर्यो त गल्ती?
नेपाली काङ्ग्रेस पार्टी न केन्द्रीय समिति न काङ्ग्रेसको संसदीय दल गल्ती, यो चाहिँ के भन्दा व्यक्ति नेताले सभापतिले उम्मेदवार दिने निर्णय गर्नुभयो, त्यो उहाँले गरेको व्यक्तिगत निर्णय थियो।
भन्नुहोस् न त, कसले गर्यो त गल्ती?
काङ्ग्रेसको संस्थागत निर्णय कार्य समिति संसदीय दलले गरेका छैन, त्यो कुरा बारम्बार हामीले भन्दै आएका छौँ। र त्यसैले म के भन्छु भन्दा नेपाली काङ्ग्रेस आम कार्यकर्ता आम मतदाताहरूले जसले मैले गल्ती गरेको छु त्यसको सजाय मैले पाउँछु, मैले कुनै कर्मबाट गल्ती गरेको छु भने, अरू कुनै नेताले गर्नुभएको छ भने त्यसको सजाय सम्बन्धित नेताले पाउँछ। तर नेपाली काङ्ग्रेसले जनतालाई दोस्रो संविधान सभामा गएर दिएको वचन थियो, हामीलाई जिम्मा दिनुहोस्, हामीलाई प्रमुख पार्टी बनाउनुहोस्, हामी संविधान बनाएर ल्याउँछौँ। त्यही दिएको वचनअनुसार नेपाली काङ्ग्रेसले सबै दलहरूलाई सहमतिमा ल्याएर मूलत 90% संविधान सभाका सदस्यहरू सहमतिमा आएर काङ्ग्रेसको नेतृत्वमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी सिद्धान्त र समावेशी प्रतिनिधित्वको व्यवस्था हुने गरी ऐतिहासिक संविधान जारी गरेको छ। त्यसैले नेपाली काङ्ग्रेसका कार्यकर्ताले त्यो घटनाबाट शिर नुहाउनु पर्ने, मन खसाल्नुपर्ने केही कारण छैन। जनताको बिचमा हामीले मत माग्दा संविधान बनाउँछौँ भनेका थियौँ, प्रमुख पार्टी बनाउनु भयो, सबै दलहरूलाई लिएर हामीले संविधान बनायौँ, संविधान लिएर तपाईँको घरमा आएका छौँ भनेर त्यो जारी भएको संविधानको पुस्तक लिएर प्रत्येक मतदाताको घर घरमा जाने त्यो ताकत, नैतिक विजय, शिर ठाडो गरेर चौडा छाती गरेर काङ्ग्रेस तमाम कार्यकर्ताहरू त्यो संविधान बोकेर जनताको बिचमा जाने हो र भविष्यमा यही विश्वासको आधारमा हामीलाई अरू थप जिम्मेवारी दिनुहोस् भन्ने आधार प्रशस्त बनेको छ।
पूर्णबहादुर खड्काज्यू जस्तो होइन, ठिक छ तपाईँले भन्नुभयो, तर कङ्ग्रेस अथवा एमाले नै संविधान त जारी भयो, तराईका चाहिँ 20-22वटा जिल्लामा किन जान नसकेको त? यो संविधान बनायौँ, यति बनायौँ, तराईको हक अधिकार, मधेसको हक अधिकार यति छ, खोइ त कार्यकर्ता लेभलमा जान सक्नु भएन नि तपाईँहरू।
यसमा हामी चुकेका छौँ, यो कुरा स्वीकार्दा केही छैन। हामीले जसरी संविधान जारी गर्दै संविधान बनाउने प्रक्रियामा गएका थियौँ, हामीले संविधानमा जे व्यवस्था गऱ्यौँ ती कुराहरू समयमा हामीले के छ भन्दा जिल्ला जिल्लामा, मधेसका जिल्ला हुन्, मधेसका 20-22वटा जिल्ला हुन्, अन्य जिल्लामा हामीले नजानु हाम्रो तर्फबाट संविधान जारी गर्ने दलहरूको तर्फबाट त्रुटि भएको छ।
आज 3-4 महिनादेखि चाहिँ नि तराई तातिरहेको छ, जलिरहेको छ, समस्या भइरहेको छ, अवरोध भइरहेको छ, मुलुक नै आर्थिक रूपले चौपट हुन लाग्यो। त्यहाँ जानु पर्थ्यो नि तपाईँहरू, जहाँ असन्तुष्टि थियो संविधान जारी भएपछि, खोइ त।
मैले तपाईँलाई फेरि दोहोऱ्याएर भन्छु, त्यहाँ हामी चुक्यौँ, यो स्वीकार्नुपर्छ, हामीले गरेका कुरा भन्नुपर्छ, गरेको गल्ती पनि स्वीकार्नुपर्छ। यो मामलामा हामी चुक्यौँ। हामीले समयमै संविधान गरेका व्यवस्थाहरूलाई जनजातिको बस्तीमा, मधेसको बस्तीमा, अन्य बस्तीमा, पिछडिएको क्षेत्रमा, मुस्लिमको बस्तीमा, सारा समुदायमा हामीले यो संविधानमा गरेका व्यवस्थाहरू लिएर जानु पर्थ्यो।
केवल प्रदेशको सीमाङ्कन बाहेक अहिले जारी भएको संविधानमा भएका व्यवस्थाहरू संसारका कुनै पनि संविधान सभाले बनाएको संविधानभन्दा यो उत्कृष्ट छ। चाहे प्रतिनिधित्वको सवालमा भन्नुहोस्, संसारको कुन चाहिँ संविधानमा महिलाहरूको 33% सबै तहमा प्रतिनिधित्वको व्यवस्था गरिएको छ, दलितको, मधेसको, महिलाको साग प्रतिनिधित्वको व्यवस्था छ।
खैर, संविधानका राम्रा पक्षहरूको विषयमा त चर्चा भइरहेका छन्।
तर यसो छ, तर हामीले त्यो नागरिकताको विषयमा जुन भ्रमहरू सिर्जना गरिए त्यो भ्रम हामीले समयमा गएर संविधान लिएर गएर नागरिकताको व्यवस्था छ, मधेसमा नागरिकता नेपालीले यसरी नागरिकता पाउँछन्, सङ्घीयताको विषयमा यी छन्, यसरी प्रदेशको संसदले, प्रदेशको सरकारले, स्थानीय निकायले यी कामहरू गर्छन् भनेर जति व्यवस्था हामीले गरेका थियौँ, मौलिक हकहरू 50वटा मौलिक हकहरूको व्यवस्था गरेका छौँ हामीले। संसारको कुनै पनि संविधानमा नेपालको संविधान जस्तो मौलिक व्यवस्था छैन भन्दा यी गरेका व्यवस्थाहरूलाई हामीले व्यवस्थित तरिकाले त्यो लिएर जाने कुरामा हामी कहाँ चुक्यौँ भन्ने कुरामा तपाईँलाई भन्छु भने जुन दिन हामी चाहिँ के छ भन्दा कङ्ग्रेस एमाले माओवादीको बिचको जुन सहमति थियो त्यो सहमति जसका कारणले तोडिए पनि त्यो सहमति तोडिएपछि हामी यहीँ अल्मल्न पऱ्यौँ।
जुन दिन कङ्ग्रेसको नेतृत्वमा फेरि पदको र सत्ताको लोभ जाग्यो त्यो दिनदेखि समस्या सिर्जना भयो।
सहमति तोडिएको क्षणबाट के भयो भन्दा हामी गज्याङगुजुङ पऱ्यौँ दलहरूको बिचको त्यो।
आज नै अब फागुनमा तपाईँहरूको महाधिवेशन हुँदैछ। महाधिवेशनमा को यो अग्नि परीक्षामा नेताहरू सामेल हुनुपर्नेछ अनि कङ्ग्रेसका कार्यकर्ताहरूले सजाय दिनुपर्नेलाई सजाय पनि दिनेछन् र साँच्चीकै नेता बनाउनु पर्नेलाई नेता बनाउनेछन् भन्न सकिन्छ? अब
मलाई लाग्छ नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि जो तेह्रौँ महाधिवेशन हाम्रो अधिवेशनको प्रक्रिया अगाडि बढ्छ, त्यो प्रक्रिया अगाडि बढिसकेपछि यो हाम्रो तेह्रौँ महाधिवेशन विशेष खालको महाधिवेशन हुनुपर्छ र अहिलेको मुलुकको आवश्यकता अनुसार हुनुपर्छ भन्ने मेरो भनाइ छ। म के भन्न चाहन्छु भन्दा हामीले मुलुकको केन्द्रीकृत शासनलाई बदलेर
होइन, कङ्ग्रेसले संविधान जारी गरिसके पछाडि जुन सत्ताको सन्दर्भमा अथवा अरू सन्दर्भहरूमा जे गर्यो ठिक गर्यो गरेन नेतृत्वले भन्ने कुराको जाँच चाहिँ महाधिवेशनले गर्नेछ।
निश्चित रूपमा सांसदहरूले, केन्द्रीय सदस्यहरूले, नेताहरूले जुन भूमिका निर्वाह गर्यौँ हामीले, त्यसको निर्मम समीक्षा तेह्रौँ महाधिवेशनका प्रतिनिधिले गर्नेछन्, यसमा विवादै छैन। तर मैले तपाईँलाई के भन्न खोजेँ भन्दा नेपाली काङ्ग्रेसको तेह्रौँ महाधिवेशन यस्तो बेलामा हुँदैछ, हामी नेपालीहरूले केन्द्रीकृत शासन व्यवस्था चलिरहेको मुलुकलाई सङ्घीयतामा लिएर गएका छौँ, आमूल परिवर्तन गरेका छौँ। हामीले सिंहदरबारमा भएका अधिकारहरूलाई प्रदेशका राजधानीहरूमा, प्रदेशका संसदमा, प्रदेशका सरकारहरूले निर्णय गर्ने गरी व्यवस्था गरेका छौँ। मैले के कुरा तपाईँलाई भन्नु खोजेँ, यो यत्रो आमूल परिवर्तन मुलुकमा भएको छ, यो आमूल परिवर्तनलाई बोक्नुको लागि तेह्रौँ महाधिवेशनले त्यो आमूल परिवर्तन बोक्नुको लागि हिजोको केन्द्रीकृत शासन व्यवस्थाको हाम्रो मनलाई, हाम्रो मस्तिष्कलाई, हाम्रो सोचाइलाई आमूल परिवर्तन नगरिकन अहिले यो परिवर्तन भएको संविधानलाई बोकेर यो संविधान कार्यान्वयन गर्ने दिशामा हामी सफलतातिर जान सक्दैनौँ। त्यसैले नेपाली काङ्ग्रेसको तेह्रौँ महाधिवेशन भनेको नेताको अनुहार हेर्ने कुरो होइन। आउने तेह्रौँ महाधिवेशनको मिसन हुनु पर्यो हाम्रो, यो संविधान कार्यान्वयन कसरी गर्ने, यो संविधानले गरेका जनताका हक र अधिकारहरूलाई जनताको घर दैलो पुर्याउने आधार के बनाउने।
अहिले त अब तपाईँले भन्नुभयो, हुन त अलिकति हतार हुन्छ होला फरक कुरा, तैपनि कुरा त गर्नु पर्यो, किनभने कार्यकर्ता र नेताबीच अब महाधिवेशनको सरगर्मी अलिअलि बढ्दै जान थालेको छ। केन्द्रीय कमिटीका बैठकहरूमा नि तपाईँहरूका कुराहरू उठ्लान्। अब नेता नेता अब तपाईँहरू कोही प्रशिक्षणको नाउँमा, कोही जिल्ला भ्रमणको नाउँमा, कोही कार्यकर्ता भेटघाटको नाउँमा तपाईँहरू कार्यकर्ता बीच गइराख्नु भएको छ। अब आउने अनुहार त सुशील कोइराला, रामचन्द्र पौडेल र शेरबहादुर देउबा नै होलान् नेतृत्वमा।
अहिले म अनुहारमा जान चाहन्न, किनभने कसैले पनि म चाहिँ सभापति उठ्छु भनेर, म यो पदमा उठ्छु भने औपचारिक घोषणा गरेको अवस्था छैन। त्यसैले व्यवहारमा आफ्नो ठाउँमा के के छ आफ्नो ठाउँमा होला।
रामचन्द्र पौडेलले घोषणा गर्नुभयो।
तर म के भन्छु भन्दा तपाईँलाई मैले अघि भन्न खोजेको कुरा मूल कुरा हो, अहिलेको तेह्रौँ महाधिवेशनमा महाधिवेशन प्रतिनिधि निर्णय गर्ने भनेको काङ्ग्रेसको अहिलेको जुन सङ्गठनको अस्तव्यस्तता छ, यो अस्तव्यस्ततालाई तेह्रौँ महाधिवेशन आउने नेतृत्वहरूले के कार्ययोजना प्रस्तुत गर्छन् जसका आधारमा यो अस्तव्यस्त भएको सङ्गठनलाई रूपान्तरण गरेर व्यवस्थित, परिवर्तित, विधानसम्मत संस्थागत निर्णय प्रक्रियालाई अगाडि लिएर जाने आधार के दिन्छन्। त्यसपछि यो मुलुकमा आएको आमूल परिवर्तनलाई कार्यान्वयन, संविधानलाई कार्यान्वयन गरेर नेपाली जनताको सुख दुःखमा कसरी काङ्ग्रेस पङ्क्तिलाई, काङ्ग्रेसलाई कसरी राजनीतिक परिवर्तनको वाहक जस्तै अब संविधानले गरेका व्यवस्था अनुसार जनताको दुःख सुखको साथी काङ्ग्रेसलाई बनाउने आधार के हुन्छ। त्यसैले अहिले तेह्रौँ महाधिवेशन आउने नेतृत्वहरूले, दावा गर्ने नेतृत्वहरूले, उम्मेदवार दिने नेतृत्वहरूले तेह्रौँ महाधिवेशनपछि यो मुलुक बनाउने मिसन के हो, भिजन के हो, त्यो अनुसार कार्ययोजना के हो, त्यो कार्ययोजनालाई कार्ययोजना
होइन, मिसन र भिजन त तपाईँले अघि भन्नु, संविधानको कागजभित्र पनि हामीले राम्रोसँग चाहिँ नि सङ्घीयतालाई संस्थागत गर्न सकेका छैनौँ। सीमाङ्कनको कुरा कागजभित्र मात्रै पनि गरेका छैनौँ। सीमाङ्कनको विषयलाई लिएर विवाद अझै पनि कायमै छ, अरू पनि कुराहरू कायमै छन्। अघि तपाईँले भन्नुभयो नि अन्तर्वार्ताकै क्रममा सीमाङ्कन गर्ने, राजधानी बनाउने, तिनका निर्वाचन गर्ने, त्यहाँबाट प्रतिनिधित्व गर्ने, त्यहाँबाट शक्ति स्रोत साधन सत्ता सबै कुराको चाहिँ विकेन्द्रीकरण गरेर लैजाने कुरा त त्यो यो त कागज बनाउने मात्रै कुरा भयो, काम त त्यहाँ गर्नु छ नि।
मैले तपाईँलाई त्यही भन्दै थिएँ, म त्यही भन्दै थिएँ। त्यसैका लागि काङ्ग्रेसको तेह्रौँ महाधिवेशन केन्द्रित केमा हुनु पर्यो भने जारी भएको संविधानलाई दलहरूको एकताको बलमा प्रमुख दलको नाताले त्यसको नेतृत्व गर्ने आधारहरू तयार गरेर विश्वास आशंका हटाएर एउटा चाहिँ मिसन तयार गर्नु पर्यो, त्यो अनुसार भिजन हुनु पर्यो, त्यो अनुसार कार्ययोजना बनाउनु पर्यो, त्यो अनुसारको कार्यान्वयन गरेर रणनीति बनाउनु पर्यो। कसले? तेह्रौँ महाधिवेशनको नेतृत्व गर्नेहरूले। त्यो आधारमा
आज एउटा आम कङ्ग्रेसको आम कार्यकर्ताले सहमहामन्त्री समेत हुनुभएका, धेरैचोटि गृहमन्त्री, धेरै मन्त्री बन्नुभएका र झन्डै 35-40 वर्षको चाहिँ नि राजनीतिक इतिहास बनाइसक्नुभएका पूर्णबहादुर खड्का, तपाईँ मेरो नेता, मलाई बताइदिनुहोस्, तपाईँलाई अब आउने 13औं महाधिवेशनले भरोसा गर्न लायक, विश्वास गर्न लायक नेतृत्व जन्माउनेछ, बन्नेछ भनेर कङ्ग्रेस कार्यकर्ताले सोध्यो भने तपाईँको जवाफ के छ?
त्यो चाहिँ मेरो जवाफ होइन, म फेरि भन्छु, त्यसको जवाफ दिने जिम्मेवारी महाधिवेशनका प्रतिनिधिहरूको हो। महाधिवेशनका प्रतिनिधिहरूले, मैले अघि फेरि दोहोऱ्याएर भन्छु, नेताको अनुहार होइन, नेतृत्वमा आउन चाहनेहरूले मुलुकका लागि पार्टीको पुनर्निर्माण, पार्टीको पुनर्संरचना, पार्टीको आधुनिकीकरण, पार्टीको वैधानिक व्यवस्था अनुसारको नियमितता, क्रियाशीलता, पार्टीमा चाहिँ जीवन्तता दिनको लागि प्रस्तुत गरेको कार्ययोजना, रणनीति, मिसन र भिजनको आधारमा लिएर जानुपर्छ।
ठिक छ नि त, अर्को प्रश्न सोध्छु होइन, ठिक छ, अर्को प्रश्न तपाईँलाई सोध्छु म। सभापतिमा सुशील कोइराला, रामचन्द्र पौडेल र शेरबहादुर देउबा तिनैजना उठ्नुहोला, दुईजना उठ्नुहोला अथवा एकजनाको नाउँमा सहमति होला, जे होला त्यो हेर्दै जाउँ। यो तिनजनाको विकल्पमा नयाँ नेतृत्व अरू दोस्रो पुस्ताबाट पनि आउनु पर्यो नि त सभापतिमा भन्ने आम कार्यकर्ताको चाहना होला। त्यो उम्मेदवारी दिने हिम्मत चाहिँ दोस्रो तहको नेतृत्वले गर्न सक्छ, त्यसमध्येमा तपाईँ पनि पर्नुहुन्छ।
अब अहिले म तपाईँलाई प्रश्न के भन्छु भन्दा, म उम्मेदवारीको बारेमा मैले केही सोचेको छैन।
मैले प्रश्न सोधेँ,
आफ्नो व्यक्तिगत कुरा भन्नु छ भने मैले पूर्वाञ्चल घुम्दा पनि मैले कार्यकर्ताको बिचमा भनेको छु, अहिले उम्मेदवार को हुने भन्ने महत्त्वपूर्ण कुरा होइन। नेपाली काङ्ग्रेसको तेह्रौँ महाधिवेशनको के हो मिसन?
इमान्दारी के हो भने जस्तो तपाईँ पूर्णबहादुर खड्का होला अथवा कृष्णप्रसाद सिटौला होला अथवा विमलेन्द्र निधि होला, डाक्टर महत होला, जोसुकै होला, दोस्रो तहका नेताहरू भनौँ न, तपाईँहरू त सभापति बन्ने हिम्मतै गर्न सक्नुहुन्न, किनभने कसै शेरबहादुर दाईको पक्षमा होला, कोही सुशील दाको पक्षमा होला, कोही रामचन्द्र पौडेलको पक्षमा होला, कहाँ नेता बन्ने, बरु पाए महामन्त्रीसम्म, उपसभापतिसम्म।
अब म यसलाई कसरी लिन्छु भने तपाईँले भनेको कुरामा सत्यता छैन म भन्दिनँ। आजको दिनमा काङ्ग्रेसको चाहिँ के भन्दा मानसिकता हेऱ्यो भने कार्यकर्ता सबैको हामी सबैको मानसिकता हेऱ्यो भने विशेष गरी मूलत दुई ठाउँमा बाँडिएकै अवस्था छ। तपाईँले भनेको कुरा ठिक हो, तर म फेरि के भन्दैछु भने त्यो कुरा आफ्नो ठाउँमा होला, त्यसलाई हेर्ने भन्दा पनि काङ्ग्रेसको तेह्रौँ महाधिवेशन चाहिँ के छ भन्दा मिसन, भिजन, कार्ययोजना र कार्ययोजना कार्यान्वयन गरेर रणनीतिलाई आधार बनाएर र काङ्ग्रेसको अहिलेको सङ्गठनको जुन सञ्चालन पद्धति छ, सङ्गठनको निर्माण पद्धति छ, यसलाई आमूल परिवर्तन गर्ने गरी नेतृत्वमा अगाडि बढ्ने जो कोही होला आउनेहरूले चाहिँ के छ भन्दा एउटा चाहिँ के भन्दा सुस्पष्ट दृष्टिकोणसहित, योजनासहित, घोषणापत्रसहित महाधिवेशन प्रतिनिधिहरूको बिचमा आउनुपर्छ। र महाधिवेशन प्रतिनिधिहरूले पनि मेरो भनाइ के छ भन्दा मैले पूर्वमा भनेको छु, महाधिवेशन प्रतिनिधिहरूले पनि यो चिजमा चाहिँ गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ।
पूर्णबहादुर खड्काज्यू,
र सभापति हुने, महामन्त्री हुने, उपसभापति हुने, केन्द्रीय सदस्य हुने सबै नेताहरूसँग तपाईँ के का लागि हुँदै हुनुहुन्छ, के गर्नका लागि हुँदै हुनुहुन्छ भने त्यो साहस अब चाहिँ के भन्दा महाधिवेशन प्रतिनिधिहरू आउनुपर्छ र त्यो माग गर्नु पर्यो, योजनाको माग गर्नु पर्यो, नेतृत्व लिन चाहनेहरूको तर्फबाट माग गर्नु पर्यो मतदाताहरूले कि हामीले तपाईँलाई भोट हाल्ने आधार के हो।
नेपाली कङ्ग्रेस नि पूर्णबहादुर खड्काज्यू, जस्तो नेपाली कङ्ग्रेस राम्रो प्रजातान्त्रिक पार्टीभित्र असाध्यै अप्रजातान्त्रिक अभ्यास भएको पार्टी पनि हो होइन?
अनि
प्रजातान्त्रिक नीति दर्शन जे जे छन् नि,
त्यसमा त हामीले हेर्नुहोस्, म पनि पदाधिकारीमा 2 वर्ष बसेँ होइन, मैले पनि स्वीकार्नुपर्छ, कतिपय मेरा पनि त्यो हिस्सा लाग्ला पार्टी सञ्चालनका सन्दर्भमा, म यसलाई चाहिँ त्यो रूपमा लिएर जान चाहन्छु। तर एउटा कुरामा लामो यसमा जान चाहन्न, त्यो त हामीले पार्टीको विधानअनुसार, पार्टीको निर्वाचन के अरे लोकतान्त्रिक पद्धति अनुसार निर्णयहरू नगरेका बेला बेलाका इतिहास त छँदैछन्। अन्तिम चरणमा हामीले आफ्नो पार्टीको तर्फबाट चाहिँ के त उम्मेदवार बनाउने कुरा पनि हाम्रो विधानले भन्छ, केन्द्रीय समितिले निर्णय गर्नुपर्छ भन्छ।
अस्ति तपाईँले केही समय अगाडि सानो कोसिस गर्नुभयो, सहमहामन्त्रीबाट राजीनामा दिनुभयो होइन त? पार्टीले जे गर्यो, नेतृत्वले जे गर्यो ठिक गरेन भनेर। एकछिनलाई मान्नुहोस् न, जुन गुटगत अवस्था, अधिनायकवाद अथवा पार्टीभित्रको चाहिँ नि व्यक्तिगत कुराहरू हाबी हुने, यी सबै चाहिँ नि नराम्रा पक्षहरूलाई चिर्दै पार्टीलाई प्रजातान्त्रिक बाटोबाट नयाँ नेतृत्वमा, नयाँ शैलीमा, नयाँ परिपाटीमा अब हाँक्नुपर्छ भनेर पार्टीको दोस्रो पुस्ता, तेस्रो पुस्ता, युवा पुस्ता जे भन्नुहोस्, त्यो चिरेर आउन चाहिँ अब पनि 13औं महाधिवेशनमा नसकिने भयो।
यसमा म सकिँदैन भन्दिनँ, यसमा मेरो अलिकति फरक धारणा के छ भन्दा उमेरले विचार दिन्छ दिँदैन म जान्दिनँ। कहिलेकाहीँ यो हामी युवा भन्नेले चाहिँ के भन्दा उपयुक्त विचार नदिन पनि सकौँला, कहिले के भन्दा परिपक्व पाएकोले पनि नयाँ विचार दिन सक्ला, त्यो पृथक विषय हो। तर म फेरि दोहोऱ्याएर के भन्दैछु भने 13औं महाधिवेशन सामान्य महाधिवेशन हुँदै छैन। काङ्ग्रेसको प्रमुख पार्टी, संविधान कार्यान्वयनको जटिलता छ, संविधानमा भएका अधिकार, जनताका अधिकारहरू जति हामीले समावेश गरेका छौँ त्यसको कार्यान्वयन नभइकन उपभोगमा जाँदैनन्। त्यसैले म फेरि दोहोऱ्याएर भन्दैछु, प्रमुख पार्टी काङ्ग्रेसको 13औं महाधिवेशनको नेतृत्व लिने जो कोही नेता होला, म यो भन्दिनँ अहिले, जो कोही नेता होला त्यो नेताले 13औं महाधिवेशन आफूलाई अगाडि उभ्याउँदा, जुन पदमा जुन तहमा उभ्याउँदा 5-6 वर्ष पार्टी जसरी चल्यो योभन्दा राम्रो पार्टीको सङ्गठन स्वरूप म कसरी दिन सक्छु, नियमित र क्रियाशीलता कसरी म गराउन सक्छु, पार्टीलाई विधानसम्मत कसरी चलाउन सक्छु, म पार्टीका सङ्गठन निर्माणका कुरालाई समयमा कसरी गर्छु, त्यो कुराको एउटा चाहिँ सुस्पष्ट मार्गचित्र दिन सक्नु पर्यो नेतृत्व लिनेले।
त्यो आज सोध्छु तपाईँलाई, त्यो तपाईँसँग छ पूर्णबहादुर खड्काज्यू?
सँगसँगै
एउटा कङ्ग्रेस कार्यकर्ताले सोध्यो, तपाईँलाई म नेता मान्छु, तपाईँसँग छ?
म तपाईँलाई के भन्छु भन्दा मसँग त्यो सोच चाहिँ छ, तर त्यो सोचलाई मैले के छ भन्दा डकुमेन्टेड गरिसकेका छैन। त्यसलाई मैले के त
तपाईँ अझै पनि अरूलाई नै नेता मान्दै हुनुहुन्छ।
म फेरि भन्दैछु तपाईँलाई, यो पालिको नेता, नेपाली काङ्ग्रेसको यो पालि महाधिवेशनको नेता त्यो हुनुपर्छ जसले नेपाली काङ्ग्रेसलाई पुनर्जागरणको एउटा राष्ट्रिय अभियानको योजना दिन सक्छ, पार्टीको सङ्गठनात्मक स्वरूपलाई अहिलेको आवश्यकता अनुसार परिमार्जन र परिष्कृत गर्न सक्छ, जसले पार्टीको केन्द्रदेखि वडासम्मका सङ्गठनका निकायहरूलाई नियमित क्रियाशील गराउँछ, जसले पार्टीको सानेपा कार्यालयलाई नियमित र हराभरा तरिकाले त्यो केन्द्रलाई केन्द्रित बनाएर पार्टीको सम्पूर्ण सञ्चालन त्यहाँबाट गर्छ र यो सँगसँगै पार्टीको संरचना सँगसँगै नेपालको जारी भएको संविधानलाई कार्यान्वयन गर्नको लागि अर्को संसदको निर्वाचन नभएसम्म दलहरूको एकतालाई सुदृढ गर्दै संविधानका कार्यान्वयनका चुनौतीहरूलाई सामना गर्ने कार्ययोजना जसले प्रस्तुत गर्न सक्छ, सँगसँगै भारत र नेपालको बिचको चिसिएको सम्बन्ध, इतिहासमा यति सम्बन्ध नबिग्रिएको बिग्रिएको कुरा परराष्ट्रविदहरूले पनि भनिरहेछन्। यसरी बिग्रिएको सम्बन्धलाई नेपालीहरूको एकताको आधारमा, दलहरूको एकताको आधारमा भारतसँग कूटनैतिक माध्यमद्वारा, राजनीतिक माध्यमद्वारा नेपालको समृद्धि र नेपाल राष्ट्रको समृद्धिको एजेन्डालाई बोकेर 13औं महाधिवेशन सुस्पष्ट विचार खाकासहित एउटा भरोसा विश्वास महाधिवेशन प्रतिनिधिको जित्ने र सिङ्गो मुलुकलाई पनि काङ्ग्रेसको 13औं महाधिवेशन आउने यो नेतृत्वले जुन विचार, जुन योजना, जुन कार्ययोजना, जुन भिजन मिसन र कार्ययोजना रणनीति अगाडि सार्यो, यसले वास्तवमा एउटा रूपान्तरित काङ्ग्रेस, पुनर्जागरण भएको काङ्ग्रेस र नेपालको अहिलेको चुनौतीलाई सामना गर्न सक्ने प्रमुख पार्टीको नेताको हैसियतले सम्पूर्ण दलहरूलाई सँगै लिएर बाँकी अवधि अर्को निर्वाचन नभएसम्म सबै संविधान कार्यान्वयनलाई अगाडि बढाउन सक्छ भन्ने विश्वास र भरोसा जाग्ने त्यो चाहिँ रणनीति र कार्ययोजना सहितको ब्लुप्रिन्ट, लिखित आधारहरू जसले तयार गरेर लिएर आउनुहुन्छ त्यसका आधारमा महाधिवेशन प्रतिनिधिहरूले त्यसमा प्रतिस्पर्धाको आधारमा भोट हाल्नुपर्छ। तर मेरो भनाइ के छ भन्दा यसपटक जुन अवस्थामा हामी छौँ सबैले मेहनत गरौँ, सबैले इमानपूर्वक हिजोका कमी कमजोरी सच्याउँ, जसका जति गल्ती छन् त्यति त्यति गल्ती मैले गरेँ भन्ने कुरा आत्मसात गरौँ, मदेखि नै म सुरु गर्न तयार छु र हामी सक्छौँ भने अहिलेको इतिहासको चुनौतीलाई, नेपालको अहिलेको संविधान कार्यान्वयनको चुनौतीलाई आत्मसात गर्दै सकेसम्म हामी सहमतिको महाधिवेशन गर्ने प्रयत्न गरौँ। एकछिन एकछिन एकछिन, सहमतिको महाधिवेशन प्रयत्न गरौँ।
खैर त्यो राम्रो हुन्छ होला। हजुर,
यदि केही गरी हामी सहमतिको महाधिवेशन प्रयत्न गर्न सकेनौँ, केही गरी सम्भव भएन भने अत्यधिक सहमतिको आधारबाट स्वस्थ मर्यादित प्रतिस्पर्धा गरौँ।
भन्यो भने स्वस्थ प्रतिस्पर्धा गरौँ, प्रतिस्पर्धा गरौँ, ठिक छ।
तर नेतृत्व भनेको कुरा मैले भने नेतृत्व को आउनु पर्यो, कसले नेतृत्व लिनु पर्यो भन्ने कुरा मैले जुन अघि चाहिँ एउटा रोडम्याप भने त्यो रोडम्याप महाधिवेशन प्रतिनिधिको अगाडि, नेपाल मुलुकको अगाडि र दुनियाँको अगाडि लिएर आउनुपर्छ।
तपाईँले भनेको कुरा हेर्न राम्रो छ, सुन्न राम्रो छ, हुनु पनि त्यही पर्छ। तर 13औं महाधिवेशनमा त्यो हुनेवाला छैन। व्यक्ति नै हेरिन्छ, अनुहार नै हेरिन्छ, पहिलो दर्जा दोस्रो दर्जाका नेताहरू हेरिन्छ। दोस्रो दर्जा भनौँ, दोस्रो तह भनौँ न, तहको नेताहरू तपाईँहरूमा पनि गुटगत खुट्टा तान्ने प्रवृत्ति कङ्ग्रेसभित्र हावी नै छ, त्यतातिर धेरै नजाउँ। तर अन्तिम प्रश्न सोध्छु तपाईँलाई पूर्णबहादुर खड्काज्यू, फेरि तपाईँसँग कुराकानी गर्न मौका पाइएला नपाइएला, महाधिवेशन अगाडि तपाईँले उम्मेदवारी दिने सोच बनाउनु भएको छ? अन्तिम प्रश्न।
मैले अहिलेसम्म कुनै पनि पदमा उम्मेदवारी दिने मेरो दिमागमा सोचमा छैन र व्यक्तिगत रूपमा म उम्मेदवारी घोषणा गर्ने पक्षमा पनि छैन। मैले पूर्वाञ्चल जाँदा साथीहरूको बिचमा भने साथीहरूले सोध्नुभयो, मैले भने म अहिले उम्मेदवारको रूपमा भोट माग्न आएको होइन। अहिले म पार्टीको सहमहामन्त्री पद के कारणले राजीनामा गरेँ, नैतिक रूपमा तपाईँहरूलाई मैले जानकारी गराउनुपर्छ पहिलो कुरा। दोस्रो कुरो, काङ्ग्रेसको 13औं महाधिवेशनको मिसन के हुनुपर्छ र संविधान कार्यान्वयन गर्नका लागि दलहरूको एकताको अपरिहार्य आवश्यकता कार्यकर्ता बिचमा मैले राखेँ र फेरि दोहोऱ्याएर म तपाईँलाई भन्छु, तपाईँले भन्नुभयो, अझै पनि तपाईँले भन्नु कुरो ठिक छ, हाम्रो आजसम्मको सनातनी काम गर्ने शैलीको कारणले तपाईँले त्यो कुरा भन्नुहोला।
कतै कतै कतै
तर म के भन्छु भन्दा सनातनी तरिकाले चलाइएको र हामी चलाइरहेको अहिलेको परिस्थितिको काङ्ग्रेसले, अहिलेकै परिपाटीको काङ्ग्रेसले, अहिलेकै हाम्रो सोचाइको तहतले यो परिवर्तनलाई बोक्न सक्दैन।
कतै कतै
त्यसैले आमूल परिवर्तन नेतादेखि कार्यकर्तामा आवश्यकता छ। मुलुकले त्यो माग गरेको छ, यो जारी भएको संविधानले त्यो माग गर्छ। त्यसैले के छ भन्दा आउने महाधिवेशन विचारको आधारमा, कार्ययोजनाको आधारमा र योजनाको आधारमा नै टुङ्गो लाग्नुपर्छ, लाग्छ। त्यसका लागि अब म अहिले तपाईँलाई यति मात्र भन्न सक्छु, इमान्दारीपूर्वक हामी त्यो प्रयासमा लागेका छौँ।
कतै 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 पूर्णबहादुर खड्काजी, अब रोकेँ यहाँलाई, कतै नेतृत्वबाट, तपाईँको आफ्नो नेतृत्वबाट चाहिँ मनोनित उपसभापति पनि हुने रहेछ, मनोनित महामन्त्री हुन्छ, त्यताको आश्वासन पाएर त होइन, मतलब म चुनावमा जान्न अथवा उम्मेदवारी दिन्न,
काङ्ग्रेसका युवाहरू, म तपाईँलाई इमानीपूर्वक तपाईँ मार्फत श्रोताहरूलाई भन्न चाहन्छु, हेर्दा सामान्य कुरा हो, मैले सहमहामन्त्री पद छोडेँ कुनै कारणले, जुन कारण मैले जनताको अगाडि कार्यकर्ता अगाडि राखिसकेको छु, म त्यसमा जान चाहन्न। म तपाईँलाई यति मात्रै भन्न चाहन्छु, अहिले कुनै पनि नेताले यो क्षण पदको घोषणा गर्नु भनेको त्यो अव्यवहारिक र धेरै चाँडो भन्छु म चाहिँ, हतारो हुन्छ भन्ने मलाई लाग्छ।
हतार हुन्छ।
र पहिला त के छ भन्दा मैले साथीहरूको, नेताहरूको, कार्यकर्ताको बिचमा पुग्नु पर्यो। अहिले मुलुकको परिस्थितिको बारेमा उहाँहरूसँग छलफल गर्नु पर्यो, पार्टीको बारेमा छलफल गर्नु पर्यो, आजसम्म पार्टीको विषयवस्तुको बारेमा छलफल गर्नु पर्यो। त्यसका आधारमा भोलि महाधिवेशन प्रतिनिधिहरू आइसकेपछि जब महाधिवेशन प्रतिनिधिको चयन होला, त्यसपछि ती महाधिवेशन प्रतिनिधिहरूसँग तपाईँले राय परामर्श गरेर तपाईँले कुन ठाउँमा उठ्ने नउठ्ने भन्ने कुराको निर्णय तपाईँको व्यक्तिगत रहरका लागि उम्मेदवार घोषणा गरे हुन्छ। तर म व्यक्तिगत रहरका लागि कुनै पनि पदमा उम्मेदवार घोषणा गर्ने पक्ष यहाँ छैन। म फेरि दोहोऱ्याएर भने सनातनी अहिले जसरी चलाएको छौँ अहिले पार्टी जुन मानसिकतामा चलाएको छौँ, यो सनातनी तरिका र सनातनी मानसिकताले 13औं महाधिवेशनमा आउने काङ्ग्रेसले त्यो सनातनी मानसिकता छोडेन भने आउने मुलुकको चुनौती बोक्ने प्रमुख पार्टीको भूमिका निर्वाह गर्न सक्दैन। त्यसैले मैले भन्ने गरेको छु, अहिले सनातनी जुन हामी घेराबन्दीमा छौँ, यो सनातनी घेराबन्दीलाई तोड्नै पर्छ र नयाँ सिराबाट सोचेर जानुपर्छ। त्यसका लागि के छ भन्दा नेतृत्वमा आउने, सभापतिमा आउन चाहने, उपसभापति आउन चाहने, महामन्त्री आउन चाहने, केन्द्रीय सदस्य आउन चाहने, जो जहाँ आउन चाहने सबैको एउटा लक्ष्य हुनुपर्छ यसपटक कि पद दोस्रो पहिलो चाहिँ के छ भन्दा राष्ट्र हुनु पर्यो पहिलो, दोस्रो जनता हुनु पर्यो, तेस्रो पार्टी हुनु पर्यो, त्यसपछि गुट हुनु पर्यो, त्यसपछि म हुनु पर्यो। आज मैले दुर्भाग्यवश भन्नुपर्छ, मलाई पनि त्यसो जोडिएला, मलाई आपत्ति छैन। अहिलेको नेपालको राजनीति एकछिन, नेपालको राजनीति कहाँ अडियो भने पहिला म, त्यसपछि गुट, त्यसपछि पार्टी, त्यसपछि जनता, त्यसपछि राष्ट्र।
हस् हस्
त्यसैले अबको लक्ष्य भनेको, अबको हाम्रो चाहिँ राष्ट्रवाद भनेको, अबको काङ्ग्रेसको उद्देश्य भनेको नेपालीको समृद्धि, नेपाल राष्ट्रको समृद्धि मूल एजेन्डा हुनु पर्यो।
हस्, मैले तपाईँलाई धेरै धेरै धन्यवाद दिएँ। अहिले तपाईँले पछिल्लो समयमा जे कुरा भन्नुभयो नि, यो सद्बुद्धि, यो विचार र यो व्यवहार सुरु तपाईँबाट होस्, अनि तपाईँको गुटबाट होस्, त्यसपछि तपाईँको पार्टीबाट होस्, जनतामा त उसै आउँछ, राष्ट्र उसै बन्छ। धेरै धेरै धन्यवाद छ।
धन्यवाद, तपाईँले समय दिनुभयो, तपाईँलाई पनि धन्यवाद।
आदरणीय दर्शकहरू, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।